So hello guys, welcome back to my new vlog. So फेरि पनि तपाईँलाई स्वागत छ मेरो न्यू ब्लगमा हैन। सो आज जस्ट हाम्रो के छ भने चाहिँ हैन, सो हाम्रो गाउँमा जस्ट अस्तिदेखि फुटबल चलिरहेको थियो। अस्तिदेखि जस्ट निकै दिन भइसक्यो, 2-3 दिन भइसक्यो हैन। सो अस्तिदेखि चाहिँ आउनु पाएको थिइनँ किनकि अब ड्युटी पनि मेरो छुटिरहेको थियो हैन। सो यता पनि आउनु पाएको थिइनँ किनकि बिरामी थियो अस्तिदेखि। सो आज हल्का ठिक भएको थियो हैन। सो हल्का त्यसैले अनि पानी पनि दिनमा परिरहेको थियो, ड्युटी पनि जानु पाइनँ आज। सो अनि एकछिन यतातिर आएर हैन फुटबल हेरिदिउँ के कस्तो भइरहेछ भनेर। सो आजको दिन चाहिँ आइदिएको, अरू दिन त आउन पाइँदैन पनि होला सायद हैन। सो आजै हेरिदिउँ होइन, अब अस्ति दिन चलिरहेको छ, ठुलो फुटबल भइरहेको छ होइन, त्यसैले एकछिन अब आएर हेरिदिउँ भनेर सो आइरहेको आएको छु। सो दुईजना मात्रै छु मैले चाहिँ, केटाहरू त अरू अब कता कता गइरहेको छन् होइन। सो दुईजना मात्रै आएको छौँ। सो अघिदेखि चाहिँ म्याच सुरु भइसकेको छ होइन। सो हेरौँ अब के कस्तो म्याच हुन्छ। जस्ट अब गएर एकछिन एक झल्को चाहिँ हेरिदिनु पर्ने हुन्छ। सो छ हाम्रो चाहिँ अगाडि छ होइन। सो अगाडि यतातिर जस्ट एउटा ग्राउन्ड चाहिँ अगाडि चाहिँ, सो त्यो ग्राउन्डमा चाहिँ भइरहेछ। केटाले चाहिँ अस्तिदेखि होइन पुरै साफसफाइ गरेर एकदम चिटिक्क बनाएको छ होइन, ग्राउन्ड चाहिँ राम्रो बनाएको छ होइन। मान्छेले पनि अब ठिक ठिकै आएको होला। सो अब दिनभरको पानीले चाहिँ अहिले मौसम चाहिँ एकदम राम्रो भएको छ। सो अब हेरौँ, यो मौसममा हेर्नु पनि मजा आउँछ होइन। सो अस्तिको चाहिँ एकदम गर्मी, पुरै गर्मी थियो होइन। सो पुरै गर्मीले गर्दा चाहिँ हेर्नु पुरै अब मान्छेहरू पनि अब अलिक हेर्न आएको थिएन होला। सो आजको मौसम पनि राम्रो छ होइन। सो मान्छेहरू पनि अलिक आएको होला, धेरै नै आएको होला आज चाहिँ। ऊ पुरै घेरेको घेरेको रहेछ त नि, कहाँदेखि हेर्नु, बाहिरदेखि यत्तिकै
भित्र छिर्छ केटाहरू उता पर।
आम्मा। सो यतातिर चाहिँ जसरी होइन, सो यहाँ बनाएको छ। सो गेम चाहिँ अघिदेखि सुरु भइसकेको रहेछ। पानी नै पानी रहेछ त नि ग्राउन्डमा त नि। आम्मा, यहाँनिर छ त गेट छिर्ने। सो जस्ट यहाँनिर मान्छेहरू जस्ट भेलासेला भइरहेको रहेछन्। सो एकछिन बाहिरबाट हेर्छु होइन, बाहिरबाट हेरेर त्यसपछि हामी छिर्नुपर्ने हुन्छ। सो एकछिन हेरौँ बाहिरबाट के कस्तो छ सबैतिर नजारा हेर्ने। सो अर्को यहाँनिर होइन केटाहरूलाई हेर्नुपर्ने हुन्छ के कता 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 छन् हाम्रो केटाहरू फैलिएको होइन। जस्ट रातिको पानीले चाहिँ होइन, अघि दिनभरको पानीले चाहिँ जस्ट पुरै अहिले ग्राउन्डबाट हिलो हिलो भएको रहेछ। आम्मामा, पुरै गाउँ त हिलो हिलो भएको रहेछ नि त नि। हामी त सबै भित्र छिर्छौँ होइन, भित्र छिरेर हल्का भित्र छिरेर हेर्ने प्रयास गर्छौँ के कस्तो छ। सो हाम्रो होइन यतातिर सब दर्शकहरू बसिरहेको छन्, यताबाट चाहिँ जस्ट यहीँ बसेर हेरौँ एकछिन। बसौँ यहाँनिर। हामी जस्ट यहाँ आइसक्यो होइन। हाम्रो यहाँनिर अब आएर जस्ट पेनाल्टी भयो क्या हो,
भित्र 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 पेनल्टी पेनल्टी। भित्र हो दा, भित्र हो, ओ दा भित्र हो। भित्र छिरिसकेको छ यार।
के भयो? कार्ड दिन आँटेको के हो?
खै येलो कार्ड
कार्ड पाएपछि त पेनल्टी भइगयो नि।
भित्रै छ यार सन्तोष दाइ, त्यो त यार
पेनाल्टी भयो।
भित्र छ, भित्र छ,
तानेर हाल्नु
भित्र छ। ओ युट्युबर वाला भाइ रिप्ले देखाइदेऊ त, रिप्ले देखाइदेऊ त। युट्युब पनि चलिरहेको छ नि, भिडियो पनि चलिरहेको छ। रिप्ले देखाइदेऊ त भित्र कि बाहिर।
रिप्ले हान्ने।
म त्यो जो जहाँ राम्रो खेल्छ त्यसको सपोर्टमा हो म जो राम्रो न पेनल्टी भनेको त फिक्स हो नि त भाइ।
लगाइहाल्छ नि त्यहाँबाट पनि
190% फिक्स लाग्छ।
त्यही बार हान्दा पनि लाग्छ।
किपर कस्तो जान्न छ अरे हाम्रो ललित हो र, हाम्रो ललित भए लाग्छ।
ललित दाइले बरु अलिक अगाडिको यो माथिको मात्रै
यो बल त हान्नेलाई माथिकै त हो नि त, यो त माथिकै हान्ने हो नि त, फर्स्ट बारमै हान्छ माथिकै हान्छ।
ओए
हान्न त हानेकै हो है।
हो क्या हान्नु माथि नै हो नि त यो त।
थोरै माथि मात्रै हो। ठिक छ। के भयो?
सो के छैन। सो हामीसँग हुनुहुन्छ हाम्रो आयोजक होइन। सो के कस्तो भइरहेछ यहाँको, अलिकति के भनिदिनु न, कस्तो भइरहेछ म्याच, कस्तो भइरहेछ?
ल्याक के हुनु अब? खेल भइरहेछ। सुन्न उता सुन्न।
अनि तपाईँ भन्नु नि के कस्तो भइरहेछ
भन्न भन् नलजा न।
आयोजकजी?
अब अहिले जलथल र जलथल फुटबल क्लब अर्जुनधारा स्पोर्टिङ क्लबको खेल भइरहेछ।
अनि अर्को
यो हाफ टाइम पछाडिको खेल हो।
पछाडिको यो के अझै एउटा म्याच छ कि
3 बजे पछाडि अर्को म्याच छ।
कसको
आयोजक young star football club versus Gailaduba युवा क्लब, कन्काई नगरपालिका 9 गैलाडुबाको
भल्डुबा र अनि कसको अर्को
यङ स्टार फुटबल क्लब आयोजक टिम। गोल भयो, गोल।
भएन? ए अर्को यहीँको हो तिमीहरूकै?
तिम्रो के अर्को चाहिँ?
आयोजक हो त।
ए खोइ हाम्रो किपर कहाँ छ त्यसो भए?
खोइ त छन् होला कि
किपर भाइ ए त्यसो भए यो के हेर्नु, यो पछि पो हेर्नु मजा आउने रहेछ होइन। सो जस्ट अब यहाँदेखि अर्को म्याच चाहिँ हेर्नु मजा आउने रहेछ, किनकि अर्को म्याच चाहिँ यहीँको रहेछ होइन, यहीँको लोकल केटाहरूको रहेछ।
के भन्नु त भाइ चाहिँ किपरबाट
अस्ति विदेश।
हेलो।
गल्ती गल्ती
सुन्ने मान्छे छैन, एकछिन सुन्नु।
हो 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 आउट।
अरे अरे यार, लामा झर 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 झर, एकछिन बकेट राख अहिले।
यतै यतै यतै।
उता यतै छ।
हो हो केही भएको छैन, केही भएको छैन।
अप्सरै थियो, अप्सरै थियो।
सो हाम्रो जस्ट पहिलो म्याचको चाहिँ होइन, यसको चाहिँ अब पेनल्टी भएर छ।
यसैले गर्दा हार। त्यो भाइलाई अनुभव थिएन क्या, यो कत्रो चाम्रो छ, चोखा गोल हानेको हान्छ क्या जलसले दिन्छ। यिनीहरूको अर्कै खेलाडीले हान्नु आउनु क्या, त्यसलाई नदिएर खेलेकैले हान्नु।
जयबहादुर राई जलथलबाट खेलप्रेमी तथा समाजसेवी युवा हाम्रा आदरणीय श्री जयबहादुर राईज्यूलाई पनि यस स्टेजमा आएर आसन ग्रहण गर्दिनका लागि म हार्दिक अनुरोध गर्दछु।
सो हाम्रो जस्ट पहिलो म्याच सकिसकेको छ होइन, पहिलो म्याच जस्ट जलथलले जितिसकेको छ। सो अब हाम्रो अर्को म्याच सुरु हुन एकछिनपछि होइन।
त्यसै गरी कन्काई नगरपालिकाका वडा अध्यक्षज्यू, कन्काई नगरपालिका 9 का वडा अध्यक्षज्यू श्री राजीव उप्रेतीज्यूलाई पनि यस स्टेजमा आएर आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
अब हेरौँ अर्को म्याच के कतिखेर सुरु हुन्छ। जस्ट अब सुरु हुने टाइम हुन बाँकी नै छ अलिकति, अब एकछिनपछि अब सुरु पनि हुन्छ अर्को म्याच पनि। सो अर्को म्याच चाहिँ जस्ट यहीँको छ होइन,
त्यसै गरी हाम्रा स्थानीय युवा समाजसेवी
सो यहीँको केटाहरूको छ अर्को म्याच चाहिँ। अर्को म्याच हेर्नुपर्ने हुन्छ यहाँनिर के कस्तो छ।
खेलप्रेमी हाम्रा आदरणीय मित्र पारस सङ्ग्रहज्यूलाई पनि यस भगवानले साथ दिउन् र सफल नतिजा निकालुन्। दुवैतर्फ दुवै टिमलाई हामी
जस्ट हाम्रो चाहिँ अब सो हाम्रो जस्ट पहिलो म्याच त सकिसकेको छ। सो अब दोस्रो म्याच हुन गइरहेको छ यहाँनिर चाहिँ। यो चाहिँ कुन सोमबारे होइन,
र घल्लुबा यङ स्टार।
सोमबारे भर्सेस घल्डुबा, सोमबारे भर्सेस घल्डुबा रहेछ अब चाहिँ।
तपाईँहरूको
सो सोमबारे चाहिँ
हामीले देखिरहेका छौँ खेल मैदानमा हर्षोल्लासका साथ यङ स्टार फुटबल क्लब आयोजक र कैलालीधुपा युवा क्लब बिच प्रतिस्पर्धा भएको छ।
यहीँको हो होइन।
लु बोजू आउनु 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 आउनु।
ए गोल्ले अनुहारमा छाप बस्छ अनि थाहा हुन्छ।
लाइनमा खेल न।
यो सोह्रै भाषिन्छ भने कत्रो त्यहाँको
आम्मा
ए यो अघि भाग्नु छोडेर
कत्रो लामो
ए यता यता यता
दामी गरेर डाइरेक्ट गोल
हान ठुक्क साला गोलमै हान्नु परेर।
हो बाटै कटाइदियो त।
पछाडि बाहिर निकाल।
यो पोलमा त राम्रो नि, यो त
ओ यसलाई नौ न खेला।
भाउजू रिसाउनु भयो त्यो लुगा हिलो लिएर जाँदा भिडियो गर्दै चाहिँ म त भाउजूले भरे डाइरेक्ट यहाँ हाँसी हाँसी भिडियोमा यहाँ हिलोमा कुदेको भनेर। हजुर लुगा खोइ झन्डै फ्याँकेछ नि। जाउँ न। खेल्ने खेल्ने खेल्ने। ओइ आउँदा चटपटे लिएर आयो।
अर्को चाहिँ एउटै मात्रै रहेछ, अर्को चाहिँ एउटै मात्रै रहेछ।
यता यो साइडतिर गोलै आएको छैन क्या। कस्तो गुन्जा
सोमबारे जान्छ जस्तो छ आज।
कोही छैन यार, छि।
आम्मो के पो होला,
यार, छे।
कुद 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 कुद।
आम्मो झुन्डिँदैछ त नि।
पास गर्नुपर्छ यार, कोही छैन यार।
आम्मो ओइ झन्नै भयो त्यसले टाउको।
पारी खेल, पारी पारी।
अम्पायर छ देखेको छैन, मैले देखेको छु, मैले देखेको छु।
बाहिर भन्दैन त्यस्तो अब रुल्सहरू पढ्नु।
ऊ आम्मो ओए दामी निकाल्थ्यो यार, ओए दामी निकाल्थ्यो यार यो। आम्मो
निकालेको थियो यार, कोही छैन यार अगाडि।
ओए आम्मो ओए उता नै पर्यो यार, कस्तो दिएको त्यसले।
खेलाडी किपर घाइते अब सक्यो सक्यो किपर खतरा यार।
अब चाहिँ कस्तो हान्यो नि त, हान्यो नि आम्मो।
चेन्ज हो अब बोकेर निकाल निकाल।
कोही छैन त अनि त। Half time, so just half time सकिसक्यो होइन।
छे कुदेर
छि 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 सक्यो अब चाहिँ।
ला हो, कहाँबाट आएर उफ्रेर हाल्यो ल्याएर न।
अझै लाग्यो क्या ऊ ला आम
के भयो
झन्डै लाग्यो त फेरि।
अहिले लाइन चाहिँ अफ नभएको।
अँ
फेरि वा सक्छ।
आनो कपाल डान्स गर्दैछ भने बिचमा
के भयो फेरि कता? ए
अप। ओए ल
कहाँ दियो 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 दियो। लामा हान्ने।
कस्तो जाँदैछ होइन उफ्रो। आम्मा रोको रोको, अब चाहिँ रोको,
ओहो अहिले हान्ने। ला ला पक्रिँदैछ। सामानले पक्रिरहेको छ नि त। हाल्न आउँदैन होला।
जे पनि हुनसक्छ नि, लाउँछ नि उता गोलवालाले।
थोरै ठिक हाम्रो दुईटा तिनवटा।
ओइ लायो,
ल ल सेभै भएको नि। के भयो, गोल भयो?
भएन भयो।
ल हालिदिएको थियो अहिले के भयो?
ए कस्तो लाग्यो यार।
चिटी नबजाइ हान्नु
ए त्यस्तो राम्रो गोल लागिसक्यो थियो यार।
हालिदियो।
ओए हाल्ले पनि
अहिले पनि छोड्थ्यो होला। ल त्यो भित्र दिएन।
राख्नु खोजेको नि।
खेल्दो रहेछ केटाहरू।
आम्मो बाहिर हान्दा
एक गोल हाल्न सकेन तिनीहरूले। ठिक।
एक गोल, सुट पनि हानेछ हौ राम्ररी।
ल ल ल हान।
ल अब यो लास्ट कर्नर होला।
ला हो
ओए रोको रोको रोको,
कोच कोच
ला
ल फर्कायो लास्टमा।
एक गोल चाहिँ हाल्नु।
गोल चाहिँ हाल है।
जस एक गोल चाहिँ फर्कायो होइन।
हाल हाल हाल।
हाल यार।
अब के गरोस् लास्टमा हालेर
ओ घडी रहेर
धन्दा हाल यार।
अब सुट हानिसक्दैन भने बदलिसक्छ होला।
2 मिनट थियो अब।
सक्यो लास्टमा चाहिँ, लास्ट चाहिँ के भयो,
बजाउन आउँदैछ। सक्यो सक्यो।
सक्यो।
खेल समाप्त भएको छ।
समय समाप्त भएको छ र आजको खेलमा
ल सक्यो नि त्यो टिम, त्यो टिम सक्यो नि होइन।
Young Star football club versus
दुई एकले जित्यो।
Young Star football club एकले पछि पर्दै र सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू, फेरि पनि हामी भोलि यसरी नै अर्को खेल तपाईँहरूको माझमा खेलाउनेछौँ।
नहान यार हौ।
तपाईँहरूको हौसला, तपाईँहरूको साथ सहयोग, तपाईँको प्रेरणाको फेरि पनि हामीले आशा गरेका छौँ, किनकि तपाईँहरूको उपस्थितिकै लागि होला हामीलाई समयले पनि निकै राम्रो साथ दिएको छ।
सो हाम्रो जस्तो होइन नेपालीको सोमबारको चाहिँ हारो होइन, सोमबारको 1, घलडुबाको 2 होइन, घलडुबाले जितिसकेको छ।
र अबको यस दोस्रो खेलमा म्यान अफ the म्याच कसले पाउनुभयो उक्त घोषणाका लागि हामी सहकर्मी मित्रहरूबाट सहयोगको आशा गर्नेछौँ।
अब भोलि चाहिँ अब कसको म्याच छ अब भोलि होइन, भोलि थाहा हुन्छ
र
Man of the match
समाजसेवी दाई श्री इन्द्र साउदेनज्यूलाई म्यान अफ the म्याच प्रदान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
म त आयो यार म्याच चाहिँ। म्यान अफ the match देखाइदिएन
को खोइ
र आजको म्यान अफ the match घोषित हुनुभएको छ जर्सी नम्बर 11 घैलाडुबा युवा क्लबका श्याम मुर्मू।
खोइ त अनि
र सम्पूर्ण खेलप्रेमी उपस्थित दर्शक महानुभावहरू, तपाईँहरूलाई हाम्रो मनमुटुबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
को यो
र हाम्रो खेल यहाँसम्म पुर्याउनु हुने, खेलमा सहयोग पुर्याउनु हुने सहयोगी मनमुटु, सहयोगी हात, सहयोगी वचनहरू देश विदेश स्वदेशमा रहनुहुने सम्पूर्णलाई पनि
अब।
अर्जुन ल
हार्दिक हार्दिक धन्यवाद। त्यस्तै गरी उद्योगी साउदेनज्यूबाट जर्सी नम्बर 11 घैलाडुबा फुटबल क्लबका र आजको यस खेललाई यही समाप्त भएको घोषणा गरिदिनका लागि म हाम्रा स्थानीय हाम्रा समाजसेवी हाम्रा प्रिय मित्र श्री।
हाम्रो डिजे अपरेटर। धन्यवाद। हाम्रो यहाँनिर होइन फुटबल सकिसकेको छ। सो हाम्रो यहाँनिर जस्ट घलडुबा र सोमबारेको थियो, सोमबारेले जस्ट हारिसकेको छ होइन, घलडुबाले जितिसकेको छ। सो सोमबारेको 1 थियो होइन, अनि घलडुबाको 2 थियो, जस्ट 2ले जितिसकेको छ। सोमबारे पनि जस्ट लास्टमा चाहिँ 1 फर्काएर होइन, लास्टमा चाहिँ फर्काएर जस्ट टाइम पनि थिएन त्यतिखेर। सो म्याच पनि सकिसकेको छ, हामी पनि घरतिर जानुपर्ने हुन्छ होइन, किनकि धेरै ढिलो पनि भइसक्यो। सो आजको भ्लग चाहिँ यति नै होइन। भ्लग पनि के भन्नु, आज जस्ट बोलिनँ म, केही बोलिनँ पनि, किनकि अब हल्का बिरामी पनि थिएँ म होइन, त्यसले केही पनि नबोलेको। सो जस्ट म्याच मात्रै हेरेको आजको लागि, आजको म्याच यो होइन। भ्लग के कस्तो लाग्यो भनेर कमेन्ट गरिदिनु होला। सो आजको भ्लग चाहिँ यति नै, नेक्स्ट भेट्नेछु नेक्स्ट भ्लगमा।